नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले क्वान्टाइजेसन अफ इनर्जी हेर्छौँ है, जसमा चाहिँ यो एटममा चाहिँ यो इलेक्ट्रोनको है, यो क्वान्टाइजेसन अफ इनर्जी भनेको के हो त भन्दाखेरि यो एटममा हुने यो इलेक्ट्रोनहरू हुन्छ नि, यसले चाहिँ इनर्जी या कुनै पनि रेडिएसन एब्जर्ब गर्दा र इमिट गर्दाखेरि कस्तो खालको इनर्जी, कस्तो खालको प्रोपर्टी सो गर्छ त भन्नेलाई हामीले क्वान्टाइज भन्छ र यो प्रोसेसलाई चाहिँ क्वान्टाइजेसन भनेर भन्छ के है। अब यसको यो हेर्नको लागि योभन्दा अगाडि चाहिँ हामीले यो बोर्स मोडल है, बोर्स मोडल हामीले बोर्स पोस्टुलेट हेर्छौँ है। डिफ्रेन्ट यो एटम मोडलमा हाम्रो यो बोर्स मोडल पनि के छ त एउटा पार्ट छ, यो एकदम इम्पोर्टेन्ट छ है। अनि यसको पोस्टुलेट हेर्छौँ। आजको हाम्रो यो लेक्चरमा चाहिँ यो पोस्टुलेट अफ बोर्स मोडल यति मात्रै हेर्छौँ है। अनि अर्को नेक्स्टमा चाहिँ हामीले कुनै पनि अब इलेक्ट्रोनको एच हाइड्रोजन एटमको रेडियस है, भेलोसिटी या कुनै पनि त्यसको एन्थ अर्बिटरमा कति इलेक्ट्रोन भेलोसिटीले मुभ गर्छ भनेर हामी हेर्छौँ। अनि त्योभन्दा अर्को पछि अर्को लेक्चरमा हामीले हेर्छौँ कि स्पेक्ट्रल लाइन, वेभलेन्थको स्पेक्ट्रल लाइन निकाल्ने एक्सप्रेसन निकाल्छौँ। अनि त्यसपछि म्याथमेटिकल एक्सप्रेसन एच एटमबाट हामीले स्पेक्ट्रल लाइनबाट निकाल्न सक्छौँ। अनि एक्साइटिङ र आयोनाइजिङ पोटेन्सियल भनेको के हो त्यो हेर्छौँ र इमिसन र एब्जर्प्सनको स्पेक्ट्रा हेर्छौँ है। अनि लास्टमा यहाँ मैले लेख्ने बिर्सेछु, लिमिटेसन हेर्छौँ। अब यो मोडल पनि के छ, एउटा लिमिटेसन छ कि यो सबै मोडल के छ त भन्दाखेरि एटम कस्तो छ त है, एटमको स्ट्रक्चर प्रोपर्टिजको बारेमा डिस्क्राइब गर्ने हो है। हामी पहिला चाहिँ जोन डाल्टन पढेको थियौँ होइन। जोन डाल्टनबाट हामीले रुदरफोर्ड थम्सन पढ्यौँ होइन, हामीले एघारमा पढिसकेको थियौँ है। थम्सन पढ्यौँ, थम्सनबाट रुदरफोर्ड मोडल पढ्यौँ, अनि रुदरफोर्डबाट बोर्स मोडल हेर्छौँ है। अब यसमा पनि के के लिमिटेसन छ, रुदरफोर्डको लिमिटेसन चाहिँ यो बोर्सको छ, अनि त्यही लिमिटेसन हेरेर हामी अब नेक्स्टमा जान्छौँ है। ल अब हाम्रो यो क्वान्टाइजेसन अफ इनर्जी फेरि यो सिलेबसमा यति छैन, अझै तल छ हाम्रो डिब्रोग्ली वेभलेन्थहरू यिनीहरू छ, यसको म छुट्टै सिरिज पनि आइरहेको छ है सँगसँगै। र अब यो क्वान्टाइजेसनको आज चाहिँ हामीले हेऱ्यो बोर्स पोस्टुलेट मात्रै हेर्छौँ है। अब नेक्स्ट भिडियोमा मैले तल लिङ्क दिन्छु, यो सबै प्लेलिस्टकै तल मैले लिङ्क दिएको हुन्छु है। अब वान बाई वान आउँछ यो लिङ्क चाहिँ हजुरहरू हेर्नु होला र यो सबै हजुरहरूले के भन्छ अरे पढ्न सक्नुहुन्छ है। ल अब हामी चाहिँ यो बोर्स पोस्टुलेट चाहिँ हेरौँ है। अब बोर्स पोस्टुलेट हेर्नको भन्दा पहिला एटोमिक मोडल हेरौँ न है। मैले अघि भने नि एटोमिक मोडल भनेर के हो त? एटोमिक मोडल भनेको यो एटम हुन्छ नि, यो एटम सबभन्दा स्मलेस्ट टाइनी पार्टिकल है। पहिला पहिला के हुन्थ्यो भन्दाखेरि साइन्टिस्टहरूले होइन पहिला कम्पाउन्ड है, कम्पाउन्ड पछि मोलिक्युल है, मोलिक्युल पछि एटम हुन्छ सबभन्दा सानो टाइनी पार्टिकल भनेर उसले चाहिँ साइन्टिस्टहरूले चाहिँ स्टडी गर्नुभयो है। अनि पहिला यो जोन डाल्टन भन्नेले है, जोन डाल्टन 1803 मा चाहिँ उसले के भन्यो त भन्दाखेरि एटम हुन्छ, हरेक सबभन्दा सानो भनेको एउटा एटम हुन्छ, त्यो न त क्रिएट हुन्छ न त डिस्ट्रोय हुन्छ भनेर उसले चाहिँ के भन्छ त भन्दाखेरि एउटा एटम हुन्छ है। त्यो उसले चाहिँ के मात्र भन्नु भन्दाखेरि एउटा गोलो एउटा हाम्रो सबभन्दा लोएस्ट एलिमेन्ट भनेको चाहिँ एटम हुन्छ भनेर उसले चाहिँ पहिला पहिला मोडल दियो उसले जोन डाल्टनले है। यो हामीले केमिस्ट्रीतिर हेर्थ्यौँ होला कता अब 11 को है, त्यो पढ्न सक्छु। यसको सुरु मोडलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै एटम भनेको गोलो हुन्छ होइन, अनि यसमा चाहिँ कुनै पनि उसले चाहिँ पोजिटिभ हुन्छ, नेगेटिभ हुन्छ, इलेक्ट्रोन हुन्छ, हुन्न हुन्न हुन्छ हुँदैन, त्यस्तै केही पनि भनेन उसले है। अनि त्यसपछि जे जे थम्सनले 1904 मा उसले एउटा एक्सपेरिमेन्ट हेऱ्यो गर्यो है। त्यो एक्सपेरिमेन्टबाट के थाहा भयो भन्दाखेरि उसले चाहिँ के भन्यो भन्दाखेरि ल एउटा एटम भनेको यो यत्तिकै एउटा भाँडो एउटा डल्लो मात्र होइन कि यसमा चाहिँ पोजिटिभ नेगेटिभ दुइटै चार्ज भएको एउटा क्लाउडी स्पेस हो भनेर उसले डिफाइन गर्यो थम्सनले है 1904 मा।
अनि यो मोडलले पनि फेल खायो, यसमा पनि धेरै ड्रब्याक्सहरू लिमिटेसन देखायो। र रुदरफोर्ड है, हामीले रुदरफोर्डको त एक्सपेरिमेन्टै गर्छौँ होइन, कसरी एउटा प्लेटबाट ठोकेर यहाँ आउँछ अनि माथि जान्छ तल जान्छ भनेर एउटा एक्सपेरिमेन्ट पढिसकेछौँ, यो बारेमा पनि पढ्छौँ, पहिला पनि पढिसकेको थियौँ है, केमिस्ट्रीतिर पनि हुन्छ यो रुदरफोर्डको है। उसले चाहिँ के भन्यो भन्दाखेरि होइन यो हुन त हुन्छ पोजिटिभ र नेगेटिभ चार्ज पोजिटिभ सेन्टरमा हुन्छ, नेगेटिभ चार्ज चाहिँ हाम्रो बाहिर बाहिर हुन्छ है। अनि नेगेटिभ चार्जमा चाहिँ यो नेगेटिभ चार्जले हामीले इलेक्ट्रोन भन्छौँ, यो पोजिटिभ चार्जले पोजिटिभ चार्जको यो एउटा जङ्सन हुन्छ भनेर उसले चाहिँ डिस्क्राइब गरेको हुन्छ है। उसले यतिसम्म आयो। अनि त्यसपछि नेक्स्ट चाहिँ निल बोर है, अब हामीले यही बोर पोस्टुलेट हेर्ने हो। यो उसले चाहिँ भन्यो कि होइन, उसले चाहिँ के डिफाइन गर्यो त भन्दाखेरि होइन पोजिटिभ पनि हुन्छ, न्युट्रोन पनि हुन्छ र इलेक्ट्रोनहरू यसरी एकै ठाउँमा बसेको हुन्न कि उनीहरूको फिक्स अर्बिट हुन्छ। जसरी यहाँ एउटा अर्बिट भयो, हामीले n is equal to 1 2 3 हेर्छौँ नि, नम्बर अफ सेल हुन्छ नि, हो नम्बर अफ सेलमा नि 2 8 8 पढ्दै पढ्दै गएको थियौँ नि हामीले, हो सेम त्यही हरेक अर्बिटमा नम्बर अफ इलेक्ट्रोन पनि फरक फरक हुन्छ है भनेर उसले निल बोरले चाहिँ भन्यो है। अनि अब आयो सोडिन्जरले है, अब यो सोडिन्जरको त पछिको कहानी हो। उसले चाहिँ अब यहाँबाट चाहिँ मेन क्वान्टम मेकानिक्सको सुरुवात हुन्छ। खासमा त क्वान्टम मेकानिक्स यहीँबाट सुरु हुन्छ। क्वान्टम भनेको हाम्रो एटोमिक लेभलमा गएर स्टडी गर्नेलाई क्वान्टम मेकानिक्स भनेर भन्छ, एकदम क्वान्टममा गएर है। अनि यहाँ चाहिँ सोडिन्जरले चाहिँ यो इलेक्ट्रोनको चाहिँ इलेक्ट्रोनले डिफ्रेन्ट प्रोपर्टीहरू सो गर्छ। उसले चाहिँ इलेक्ट्रोन चाहिँ वेभको फर्ममा हुन्छ, अनि हामीले वेभको फर्ममा नि हुन्छ, डिस्क्रिटको फर्ममा नि हुन्छ। अनि उसले चाहिँ स्पेक्ट्रल लाइनहरूको बारेमा राम्रो डिफिनेसन उसले सोडिन्जरले दिएको छ है। सोडिन्जरले हामीले यो क्वान्टम मेकानिक्समा सोडिन्जर वेभ इक्वेसनबाट हामीले सुरुवात गर्छौँ कि है। अब यो यता यति धेरै एडभान्स टपिक हो यो चाहिँ है। हामी हजुरहरूले पछि बिएससी पढ्नुभयो भने क्वान्टम मेकानिक्स भनेर यो छुट्टै बुकै हुन्छ, एउटा बुकमा हामीले पुरा सोडिन्जरबाट बेसिकबाट पढ्छौँ। तर अब चाहिँ हामीले यहीँसम्म है, यहाँसम्म हुन्छ। अनि यसपछि हामीले डिब्रोगली वेभलेन्थ है, अनि यही हाम्रो हाइजक अनसर्टेनिटी प्रिन्सिपल है त्यो हेर्छौँ है, त्यो पनि यही सोडिन्जरबाटै रिफरेन्स छ है। यसरी हेर्छौँ। ल अब हामीले हेरौँ यो बोर्स एटोमिक मोडल है, यो बोर्स पोस्टुलेटले चाहिँ के के पोस्टुलेट गर्यो त है, इलेक्ट्रोनमा के के प्रोपर्टिज हुन्छ त भनेर उसले भन्यो, डिफाइन गर्यो है। हेरौँ है अब के छ त भन्दाखेरि अब पहिला बोर्स मोडलले के के भन्छ भन्नभन्दा पहिला रुदरफोर्डको के के लिमिटेसन थियो त, उसले के के भन्न सकेन है, एटम यस्तो हुन्छ उस्तो हुन्छ भनेर उसले के के भन्न सकेन त त्यो हेरौँ है। पहिला उसले के भनौँ भन्दा it fails to gives the explanation about the stability of the atom. उसले चाहिँ अब जसरी यो यसमा छ नि हेऱ्यो, यसमा चाहिँ के भन्यो भन्दाखेरि बिचमा के छ चार्ज पार्टिकल छ, अनि वरिपरि के छ इलेक्ट्रोन छ, इलेक्ट्रोन चाहिँ के छ घुमिरहेछ इलेक्ट्रोस्ट्याटिक फोर्सले है। अनि यसले चाहिँ रेडिएसन के गरेछ छोडिरहेछ। कुनै पनि इलेक्ट्रोन चार्ज पार्टिकल घुम्यो भने या त्यो मुभ गर्यो भने त्यसले इलेक्ट्रोन छोड्छ भनेर भन्छ। भनेपछि त अब हेरौँ न, कुनै पनि यो युनिभर्समा कहिले कुनै चार्ज पार्टिकल हिँडेको हिँडै हामीले बल फाल्यौँ भने गएको गइ गर्छ त, जान्न नि त होइन, त्यो कहीँ न कहीँ गएर रोकिन्छ, केही न केही हुनपर्छ नि त होइन। त्यो बल रोकिन के हुन्छ त भन्दाखेरि तल ग्राभिटेसनल फोर्स लाग्छ, फ्रिक्सन फोर्स लाग्छ, त्यसले गर्दा रोकिन्छ। यहाँ पनि इलेक्ट्रोन निस्केपछि त के हुन्छ भन्दाखेरि यसको इनर्जी कम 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 हुँदै हुँदै यहाँ आएर ठोकिन पर्ने हो नि त, हो कि न? यहाँ यदि इलेक्ट्रोन घुमिरहेछ भने यसको कम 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 हुँदै हुँदै यहाँ आएर ठोकिन पर्ने हो भनेपछि यो र यो ठोकेर यो मिक्सिन्छ र यो एटमै एक्जिस्ट नहुन पर्ने हो, तर हामी त एक्जिस्ट छौँ नि है। अनि के पनि देख्यो भन्दाखेरि इलेक्ट्रोन यहीँ घुमेको घुमै देखियो है, जुनको एक्सप्लेनेसन यो रुदरफोर्डले दिन सकेन है, फर्स्ट लिमिटेसन है। सेकेन्डमा चाहिँ के छ भन्दाखेरि it can not explain the arrangement of electron around the orbit. मैले अघि भने है, उसले के भन्नु भन्दाखेरि यहाँ डल्लो हुन्छ अरे, डल्लो यहाँ चाहिँ हाम्रो charge particle plus plus charge particle हुन्छ पोजिटिभ, अनि वरिपरि के हुन्छ इलेक्ट्रोन मात्र हुन्छ भनेर भन्यो है। उसले चाहिँ यस्तो अर्बिटमा घुम्छ है, यसको पहिला सुरुको अर्बिटमा दुईटा हुन्छ अनि आठवटा हुन्छ। यस्तो यो एटममा पनि, यो हाम्रो एटममा पनि एउटा अर्बिट, दुईटा अर्बिट, तिनवटा अर्बिट, यसको डिफ्रेन्ट स्पेसिफिक अर्बिट हुन्छ, यसमा इलेक्ट्रोन घुम्छ है भनेर उसले भन्न सकेन। यो दोस्रो के हो त लिमिटेसन हो है। अब दोस्रो चाहिँ This model could not explain the reason of presence of discrete line spectrum of hydrogen atom. अब यो त कहाँ हो कहाँ, यो त उसले अब यति नदिने भएपछि त यो त उसले दिने नै भएन है। अब के हो त यो स्पेक्ट्रम, हामी बुझौँ है त। यो स्पेक्ट्रम भनेको डिस्क्रिट लाइन है। अब यो बुझ्नको लागि के हो भन्दाखेरि स्पेक्ट्रम भनेको हामीले कुनै पनि प्रिजममा व्हाइट लाइट हामीले पठाइदियौँ भने के हुन्छ, डिफ्रेन्ट 7 कलर भिब्रोए भनेर है, violet, indigo, blue, red, orange होइन, अनि येल्लोसम्म यसरी डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो हेर्छौँ नि होइन। यो रेनबोमा पनि हेऱ्यौँ भने डिफ्रेन्ट डिफ्रेन्ट 7वटा कलर हुन्छ नि त। हो, उसले के भन्यो भन्दाखेरि स्पेक्ट्रम दुई किसिमको हुन्छ कि, एउटा हुन्छ लाइन कन्टिन्युस हुन्छ है, एउटा चाहिँ यहाँ भन्छ हामीले लाइन र डिस्क्रिट स्पेक्ट्रम भन्छ। कन्टिन्युस भनेको अब यो रेनबोमा हुन्छ नि, यहाँ रेड छ, रेड पछि येल्लो, येल्लो पछि यो गर्दै गर्दै कलर यसरी आउँछ है। डिस्क्रिट भनेको कस्तो हुन्छ भन्दाखेरि यहाँ रेड आयो अनि यहाँ खालि ब्ल्याङ्क हुन्छ, अनि यहाँ के हुन्छ त भन्दाखेरि येल्लो, यहाँ ग्रिन हुन्छ। यस्तो डिस्क्रिटमा के हुन्छ, कलरको कलर छुट्टिन्छ के, यस्तो लगातार यो रेनबो चाहिँ र लगातार आउन के, त्यसलाई चाहिँ लाइन या डिस्क्रिट स्पेक्ट्रम भनेर भन्छौँ कि है। त्यो कुरा चाहिँ हाइड्रोजन एटममा चाहिँ कस्तो हुँदो रहेछ, हाइड्रोजन एटममा ग्यासमा पठाइदिउँ भने यो यस्तो छुट्टिँदो रहेछ, रेड कलर येल्लो कलर गरेर डिफ्रेन्ट डिफ्रेन्ट छुट्टिँदो रहेछ है। त्यो कुरा चाहिँ यो मोडलले चाहिँ एक्सप्लेन गरेन है। यो स्पेक्ट्रमको बारेमा मैले अझ डिटेलमा यो मेन म बुझाउनै छ, यदि हजुरले हेर्नुहुन्छ भने यो मेन चाहिँ यो नेक्स्ट पार्टमा है, नेक्स्टको सायद नेक्स्ट पार्टमा यो स्पेक्ट्रल अफ लाइन सिरिज भन्ने छ कि त्यो सेकेन्ड लास्ट टपिकमा, त्यसमा मैले एकदम डिटेलमा हेर्छु। अहिले हामीले के बुझौँ, स्पेक्ट्रल लाइन भनेको स्पेक्ट्रम भनेको चाहिँ कुनै पनि लाइटलाई चाहिँ कन्टिन्युस भयो र त्यहाँ चाहिँ लाइट भयो भने त्यहाँ चाहिँ यो डिफ्रेन्ट कलर देखियो भने त्यो कन्टिन्यू स्पेक्ट्रम। डिस्क्रिट स्पेक्ट्रम भनेको त्यो कलर है, यहाँ रेड छ भने यहाँ ब्ल्याक है, यो बिचकोमा चाहिँ खाली हुने है, यो के हुने डिस्क्रिट के भनेको यो कन्टिन्युस नहुने कि डिस्क्रिट हुने, त्यसलाई भनौँ हामीले डिस्क्रिट लाइन स्पेक्ट्रम। यो चाहिँ उसले चाहिँ के गर्यो त भन्दाखेरि एक्सप्लेन गर्न सकेन है। ल अब हेरौँ है त, बुझ्यो होला है सबैले है। यो स्पेक्ट्रमको अझै म हजुरले बुझ्नु भएको छैन डिटेलमा, अब नेक्स्टको नेक्स्ट पार्टमा चाहिँ मैले यो स्पेक्ट्रमको डिटेलमा मैले बुझाउँछु, त्यसमा चाहिँ हेर्नु होला है। ल, to overcome the limitation of Rutherford experiment 1913, gives an atomic model called Bohr's atomic model. अब लिमिटेसन, रुदरफोर्डको लिमिटेसनलाई के गर्न, ओभरकम गर्नको लागि उसले के दियो त भन्दाखेरि एटोमिक मोडल है, उसले कुनै पोस्टुलेटहरू दियो या मोडल दियो, त्यसलाई चाहिँ बोर्स एटोमिक मोडल भनेर भनिन्छ है। ल हेरौँ है त Bohr's atomic model. Atom has center called nucleus which is positively charge है। अब उसले के भन्यो भन्दाखेरि बिचमा के छ त सेन्टर छ, जुनमा जसलाई चाहिँ जुन चाहिँ के छ त भन्दा पोजिटिभली चार्ज छ है। अनि electron revolve only the fix circular orbit with fix energy and fix velocity है। अब यो अर्बिट छ नि, यो जुन यो इलेक्ट्रोनहरू जुन अर्बिटमा यसरी घुमे नि र त्यसको इनर्जी छ नि, त्यो पनि के छ त इनर्जी र त्यसको भेलोसिटी के छ त हाम्रो फिक्स छ है। अनि अर्बिट यो हिँड्ने अर्बिट हुन्छ नि, यो हाम्रो के छ यहाँ चार्ज छ, यहाँ अर्को, यो अर्को, यो अर्को, यो हामीले पढेको थियौँ नि n is equal to 1 2 1 shell 2 3 KLMN है, KLMN, यस्तो यो अर्बिटको चाहिँ के छ त हाम्रो फिक्स छ है, फिक्स हुन्छ भनेर उसले के गर्यो पोस्टुलेट गर्यो है। पोस्टुलेट मात्र भनेको मात्र होइन कि एक्सपेरिमेन्टल्ली नै उसले सो गरेको। केबाट त्यो रुदरफोर्डको हाम्रो जुन एक्सपेरिमेन्ट छ नि, रुदरफोर्डले को ल्याबमा गएर उसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एक्सपेरिमेन्ट तरिकाबाट नै त्यहीँबाट इन्सपायर भएर नै उसले यो पोस्टुलेट निकालेको के खासमा है। अब the electron revolve around the nucleus in those orbit for which the angular moment of electron is an integral multiple of h by 2 pi where h is the Planck constant. ल यो हेरौँ त, यो कति राम्रो छ यो डिस्क्रिप्सन है। यो डिस्क्रिप्सनले चाहिँ के भन्छ भन्दाखेरि इलेक्ट्रोन चाहिँ अब हामीलाई के थाहा पाउनु पर्यो, ल हुन्छ इलेक्ट्रोन त घुम्छ त नि, तिनीहरूको फिक्स अर्बिट हुन्छ, कस्तो हुन्छ त फिक्स अर्बिट, कहाँ घुम्छ त भनेर प्ल्याङ्क कन्स्ट्यान्टले, योभन्दा अगाडि मैले यो प्ल्याङ्क कन्स्ट्यान्टको मैले भनेको थिएँ, यो प्ल्याङ्क कन्स्ट्यान्टले के भन्छ त भन्दाखेरि energy is equal to energy भनेको चाहिँ एच म्यू हुन्छ। यो इनर्जी भनेको चाहिँ हरेक इनर्जी चाहिँ वेभको प्याकेटमा फर्म हुन्छ भनेर प्ल्याङ्कले भन्छ भनेर मैले पहिला प्ल्याङ्कको कुरा चाहिँ म्याक्सवेल प्ल्याङ्कको चाहिँ योभन्दा अगाडिको भिडियोमा सायद यो अगाडिको च्याप्टरहरूमा मैले भनिदिइसकेको छु। त्यही पनि यहाँ चाहिँ के भन्छ त भन्दाखेरि उसले चाहिँ कहाँ घुम्छ त इलेक्ट्रोनहरू घुम्ने भनेको electron revolve around the nucleus in those orbit for which the angular momentum है, एङ्गुलर मोमेन्टम चाहिँ केसँग इक्वल हुन्छ भन्दाखेरि integral multiple of h by 2 pi। H by 2 pi भनेको एल भनेको एङ्गुलर मोमेन्टम हो है। यो मैले रोटेसनल डाइनामिक्समा मैले पढाइसकेको छु, यदि हजुरले हेर्नुभएको छैन भने रोटेसनल डाइनामिक्समा हेर्नु। एङ्गुलर मोमेन्टम भनेको हाम्रो के हो त भन्दाखेरि मोमेन्टम भनेको के हो, मोमेन्टम भनेको के हो हाम्रो पी भनेको मोमेन्टम भनेको त मास इन्टु भेलोसिटी हो, हो कि होइन? अनि त्यसपछि हाम्रो एङ्गुलर मोमेन्टम भनेको are into P भयो, हो कि होइन? जसमा चाहिँ कुनै पनि मोमेन्टम भनेको के हो, कुनै पनि हिँड्नु है, मास र भेलोसिटी। अनि यो रोटेट गरिदियो भने कुनै पनि आर डिस्टेन्समा त्यसलाई के भन्छ त angular momentum, R into M into V है। यो मैले रोटेसनल डाइनामिक्समा भनिसकेको छु। भनेको एङ्गुलर मोमेन्टम केसँग इक्वल हुन्छ भन्दाखेरि एच बाई 2 पाईसँग। एच भनेको के हो त Planck constant by 2 pi, जसको इन्टिग्रल मल्टिपल भनेको L is equal to h by 2 pi पनि भयो, L is equal to 2h by 2 pi पनि भयो, L is equal to 3h by 2 pi भनेको यसरी 1 2 3 इन्टिग्रल मल्टिपल हुँदै के हुने भयो, इलेक्ट्रोन चाहिँ यसरी अर्बिटमा बस्ने भयो भनेर भन्नुभयो उसले है। भनेको अनि आर भनेको रेडियस, अनि then angular momentum L is equal to NH by 2 pi है। एन भनेको नम्बर, एन भनेको चाहिँ 1 2 3 भइहाल्यो, नम्बर अफ सेल भइहाल्यो। अनि एमभिआर भनेको एम भनेको हाम्रो के हो, एम भनेको मास, भी भनेको भेलोसिटी, are भनेको रेडियस, त्यो चाहिँ केसँग इक्वल हुन्छ एनएच बाई 2 पाई। उसले चाहिँ के भन्यो प्ल्याङ्क कन्स्टेन्टमा छ। यसरी के हुन्छ त इलेक्ट्रोनहरू रिभल्भ हुन्छ है भनेर भन्यो कि उसले चाहिँ यसरी यसरी यो ठाउँमा चाहिँ अब वानमा अब n is equal to 1 1 सेलमा है, जसरी कुनै पनि चार्जको हेऱ्यो सेलमा है n is equal to 1 हो कि होइन, यसमा चाहिँ कति हुन्छ भन्दाखेरि एमभिआर हामीलाई मास थाहा, भेलोसिटी थाहा, अनि रेडियस अब हामी अर्कोमा निकाल्छौँ, रेडियस पनि निकाल्छौँ, अनि प्ल्याङ्क कन्स्टेन्ट थाहा, अनि यो के छ त हाम्रो 2 पाई पनि थाहा भनेपछि हाम्रो रेडियस के गर्न सकिन्छ r is equal to NH by 2 pi अनि एम इन्टु भी गऱ्यौँ भने हामीले हेऱ्यो रेडियस कति डिस्टेन्समा यो अब 1 डिस्टेन्समा कति डिस्टेन्समा चाहिँ यो इभल्भ हुन्छ त भनेर हामी निकाल्न सकिन्छ। अब n is equal to 2, अब यहाँ हामीले के गरिदिउँ 2 राखिदिउँ भने अब अर्को डिस्टेन्समा कति डिस्टेन्समा इलेक्ट्रोन हिँड्छ त त्यो निकाल्न सक्छौँ। यसरी के हुन्छ त भन्दाखेरि उसले चाहिँ अर्बिट चाहिँ कसरी घुम्छ त है, कुन अर्बिटमा चाहिँ घुम्छ भनेर उसले चाहिँ निकाल्यो र कुन फिक्स हुन्छ है यो इलेक्ट्रोन घुम्ने अर्बिट चाहिँ जुन चाहिँ एनएच बाई 2 पाई है सँग इक्वल हुन्छ भनेर उसले भन्यो है। यो अलिक डिटेलमा बुझ्नुपर्छ है हजुरहरूले, नत्र यो अलिक गाह्रो पर्न सक्छ। त्यही भएर अब नेक्स्ट जुन हाम्रो अब आउने जुन पार्टहरू छ नि त्यसमा चाहिँ अब सबै डेरिभेसनहरू हुन्छ है। त्यही भएर यो पोस्टुलेटमा देखिन्छ एउटा दुईटा पोस्टुलेट, अब यहाँ कति छ र अब एउटा दुईटा तिनवटा, अब योसँग चारवटा पोस्टुलेट भए पनि हजुरहरूले डिटेलमा बुझ्नुभयो भने बल्ल यो नेक्स्ट अब हामीले एक्सप्रेसनहरू निकाल्छौँ कि अब यो बोर्स मोडलको एटमको के निकाल्छौँ हामीले भन्दाखेरि यसको रेडियसहरू निकाल्छौँ, भेलोसिटी निकाल्छौँ है। त्यतिखेर के हुन्छ त भन्दाखेरि हामीले बुझिन्छ है। त्यही भएर अहिले चाहिँ ध्यान दिएर हेर्नु। अब यहाँ के भन्छ त भन्दाखेरि अर्को मोडल अर्को पोस्टुलेटले के भन्छ त भन्दाखेरि electron don't radiate energy continuously, the atom radiate energy when the electron jump from high energy to low energy and energy is absorb when energy jump from low energy to high energy level। अब के भन्यो उसले भन्दाखेरि यहाँ अब हाम्रो यो एटम छ, यहाँ एउटा इनर्जी, यहाँ एउटा इलेक्ट्रोन छ है, अब यहाँ पनि अर्को इलेक्ट्रोन छ। अब यो इलेक्ट्रोन चाहिँ यहाँबाट यहाँ जम्प गर्यो भने उसले कहीँबाट इनर्जी पाएर एब्जर्ब भएर जम्प गर्छ है, एब्जर्ब गर्यो। अब कहीँबाट अब यो फेरि के गर्न पर्यो, यहाँ हाई स्टेटमा चाहिँ रहन सक्दैन है, सायद 10 to power -8 second पछि नै ऊ झर्छ। झर्दाखेरि उसले के गर्छ त भन्दाखेरि रेडिएसन निकाल्छ यसरी, यो रेडिएसन निकालेर के हुन्छ त निस्किन्छ र त्यही आफ्नो स्टेटमा चाहिँ के गर्छ त झर्छ। भनेको ऊ हाई इनर्जीमा जम्प गर्दाखेरि, हाई इनर्जीमा जम्प गर्दा एब्जर्ब गरो, एब्जर्ब गर्यो र लो इनर्जीमा जाँदाखेरि उसले चाहिँ के गर्यो त भन्दाखेरि हाम्रो इमिट गर्यो है। उसले चाहिँ के गर्यो त भन्दाखेरि यो इमिट गर्यो, रेडिएसन के गर्यो? इमिट गर्यो। अर्को पोस्टुलेट, यदि E1 E2 be the high energy state and low energy state respectively, then energy gain is given by भनेको यदि यहाँ E2 भनेको चाहिँ हाई इनर्जी स्टेट, E1 भनेको लो इनर्जी स्टेट छ भने उसले चाहिँ कति इनर्जी गेन गर्यो भन्दाखेरि E2 minus E1 भनेको HF। हामीले त्यो म्याक्स यो प्ल्याङ्क कन्स्ट्यान्टले नै यो भन्छन् नि हैन, कुनै पनि इनर्जी चेन्ज इन इनर्जी भनेको HF है, यो H भनेको प्ल्याङ्क कन्स्ट्यान्ट, F भनेको यो फ्रिक्वेन्सी है। यति इनर्जी के गर्दो रहेछ त भन्दाखेरि उसले कुनै पनि इनर्जीबाट है, लोबाट हाई, हाईबाट लो भनेको change in energy daily is equal to HF हुन्छ भनेर उसले के भन्यो त भन्दाखेरि उसले यो लाई पोस्टुलेट यो पोस्टुलेट उसले इन्ट्रोड्युस गर्यो है। अब भोलि अब हामीले नेक्स्टमा चाहिँ अब रेडियसहरू निकाल्ने चाहिँ अब हामी यहीँबाट है, यही इनर्जीकोबाट हामीले के गर्छौँ त भन्दाखेरि रेडियसहरू है, अनि तिनीहरूबाट हाम्रो यही पोस्टुलेटबाट हामीले यो अहिलेको पोस्टुलेटै योभन्दा अगाडिको पोस्टुलेटबाटै हामीले रेडियस, इलेक्ट्रोनको भेलोसिटी, एनएथ अर्बिटको भेलोसिटी यिनीहरू हामी हेर्छौँ है। अब यो हाम्रो नेक्स्ट पार्टमा है हेर्दै गर्नु होला। ल आजको भिडियोमा हजुरहरूलाई केही छ भने र नोट चाहिँ यही हो है, मैले हजुरहरूलाई एउटा लेक्चर प्लस नोट है, हजुरहरूलाई पोस्टुलेट सोध्यो भने सेम यही लेख्दा हुन्छ है, इक्जाममा कहीँ हेर्न परेन। मैले हजुरहरूले यो लेक्चर भन्दाखेरि लेक्चर प्लस नोट दुइटै दिएको हुन्छु एकैचोटि है, यो यही हजुरहरूले इक्जाममा लिएर आए हुन्छ है। पोस्टुलेट भनेर सोधो या लिमिटेसन सोधो भने त्यो अगाडिको लेख्नु है, लिमिटेसन अफ रुदरफोर्ड सोधो भने, पोस्टुलेट सोधो भने यो भन्नु है। ल आजले यति नै। हजुरहरूलाई केही सोध्न छ भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला र हाम्रो यदि मसँग पर्सनल कनेक्ट हुन छ भने हाम्रो फेसबुक गिफ्ट्स एजुकेसनको फेसबुक र इन्स्टाग्राममा चाहिँ हजुरहरूले मलाई कनेक्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै। Thank you.